विरोध प्रदर्शन मोदीको मुखमा ओ मिडिया रहेछ।
कति बजे कहाँ?
केही छ भोलि स्पेसल छ समथिङ।
कुन ठाउँमा?
भोलि 1 बजे माइतीघर मण्डलामा देश बेच्न पाइँदैन भन्ने ब्यानरसहित हाम्रो कार्यक्रम छ, युवाहरूको, विद्यार्थीहरूको, अधिवक्ताहरूको, सबैको।
हजुर। हजुर। हजुर।
र आज हामी लिपुलेक जाँदै थियौँ। त्यहाँ चाहिँ अब लिपुलेकलाई जान लागिरहेको थियौँ, कलङ्कीबाट हामीलाई गिरफ्तार गर्यो।
हजुर।
उहाँहरूलाई लाग्यो होला कि अब लिपुलेक गयो भने हामी सत्य सत्य कुरा त्यहाँबाट ल्याउँछौँ नि त, त्यहाँको जनतालाई सोधेर, त्यहाँको नागरिकहरूलाई सोधेर, त्यहाँको सबै मान्छेहरूलाई सोधेर हामी त्यो ल्याउँछौँ।
हजुर।
यही राष्ट्रिय झन्डा थियो, यो पनि खोसियो आज, होइन?
हजुर।
त्यसकारण स्वाधीनताका लागि, स्वाभिमानका लागि 1 बजे त्यहाँ उपस्थित हुनुहोला भने भोलि बिहान 10 बजे त्रिभुवन विश्वविद्यालयमा हामी फेरि 250 जना विद्यार्थीलाई खाद्यान्न पनि सहयोग गर्दैछौँ।
हजुर। अब लिपुलेक जाने कार्यक्रम चाहिँ क्यान्सल भयो?
लिपुलेक होइन, हामी जाने प्रयासमा निरन्तर छौँ।
हजुर।
हामी छलफलमा छौँ, सहकार्यमा छौँ। हामीले मानवाधिकार आयोगका मान्छेहरूसँग पनि भनेका छौँ।
हजुर।
उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूले हामीलाई पास दिइदिनु पर्यो।
हजुर।
त्यहाँ सशस्त्र प्रहरी खटाउने कुरा पनि सरकारले सुनाइरहेछ, हामीले त्यो सुनिरहेछौँ, होइन?
हजुर।
अनि उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर बुझ्न पनि जानु पर्यो नि त।
हजुर।
त्यसकारण त्यो प्रक्रिया छँदैछ भने निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालततर्फ लैजानका लागि कि अब यो वार गरेर हुने कुरा होइन।
हजुर।
1 अरब 25 करोड जनसङ्ख्यासँग 3 करोड जनसङ्ख्या भएको मान्छेले लडेर भन्दा पनि हामीले त प्रष्ट रूपमा भन्दै आएको कुरा के हो भने सुगौली सन्धिमा नेपालको राष्ट्र अध्यक्षबाट हस्ताक्षर भएको छैन।
हजुर।
15 दिनपछि नेपालको राजाले, 15 दिनभित्र नेपालको राजाले हस्ताक्षर गरिसक्नुपर्ने भनेर सुगौली सन्धिमा चाहिँ त्यसरी चाहिँ त्यो सन्धि भएको छ।
हजुर।
र भारत किन तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा अथवा युएनमा जान चाहँदैन भने यदि युएनले राम्रोसँग छानबिन हुने हो भने नभए नेपालको राष्ट्र अध्यक्षले नै सिग्नेचर नगरेको, हस्ताक्षर नगरेको सन्धि त अमान्य हुन्छ।
हजुर। हजुर।
भोलि त गुमेको हाम्रो ग्रेटर नेपाल सतलजसम्म, उता चाहिँ तपाईँको चाहिने नालापानीसम्म, यता चाहिँ के अरे टिस्टासम्मको भूमि चाहिँ नेपालको हुन सक्ने सम्भावना हुन्छ कि।
हजुर।
त्यसकारण हामी सरकारलाई यो खबरदारी गर्न गइरहेका छौँ। भोलि नागरिकहरूको स्वस्फूर्त आन्दोलन, विरोध आन्दोलन 1 बजे हामीले अघि पनि त्यहाँ पनि
सर, यहाँलाई गिरफ्तारीको समय कस्तो व्यवहार भयो प्रहरीबाट?
होइन, एकदम उहाँहरू सबै हामीलाई चिन्नुहुन्छ। सुरक्षाकर्मी साथीहरू राष्ट्रको बारेमा सोच्छन्, हाम्रो सुरक्षाकर्मीसँग सवाल होइन नि त, हाम्रो प्रश्न कोसँग हो भने
होइन।
यहाँलाई नियन्त्रणमा लिँदाखेरिको चाहिँ कस्तो रह्यो व्यवहार?
त्यो अब के हामी लिपुलेकतर्फ अगाडि जाने भनेर गइरहेको थियौँ, त्यो उहाँहरू चाहिँ पहिला नै त्यहाँ अलरेडी बिहान 6 बजेदेखि खटाइसक्नु भएको रहेछ। अहिले त अब हामीलाई त आतङ्ककारीको जस्तै व्यवहार गर्छ राज्यले। हेर्नुहोस् है, अब यहीँ पनि उसोमा पछाडि पछाडि आइरह होला नि साथीभाइहरू भन्नाले राज्यले त्यो किसिमको आतङ्क पैदा भएको छ कि उहाँहरूले लिपुलेक र कालापानी बेच्नुभएको छ। मैले त हरेकचोटि प्रश्न गर्ने गरेको छु कि महाराज, लिपुलेक र कालापानीको मूल्य कति हो, युवाले कति जेल बेच्नुपर्छ, कति लडाइँ लड्नुपर्छ, कति वार गर्नुपर्छ, कति युद्ध गर्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँहरू भनिदिनुहोस्, भनिदिनु पर्यो।
अच्छा।
र उहाँले बाल
भनेपछि प्रहरी प्रशासन
होइन, अब त्यसरी नभनौँ, उहाँहरूलाई पनि आदेश हुन्छ, पक्राउका आफ्ना खाले नियम हुन्छन्। गिरफ्तार गर्दाखेरि हामी जान मान्दैनौँ, उहाँहरू घचेट्नुहुन्छ, ल जाउँ भन्नुहुन्छ। उहाँहरूले भित्र हामीलाई खाना खुवाउनु भयो, चिया दिनुभयो, राम्रोसँग राख्नुभयो, हामी पनि राज्यको पक्षमा छौँ, देशको पक्षमा छौँ भन्नुभयो। उहाँहरूलाई पनि पीडा छ नि। भोलि बुधबार सशस्त्रको चाहिँ नेपालको नेपाली सेनाको हेलिकप्टरबाट सिमानामा जाँदै हुनुहुन्छ, त्यहाँ कस्तो हुने हो, के हुने हो भन्ने कुरा उहाँहरू पनि नेपालको प्रहरी अथवा नेपालको सुरक्षाकर्मी पनि हाम्रो दाजुभाइ हो नि।
हजुर।
त्यसकारण हाम्रो प्रश्न कोसँग हो भने सत्तासँग हो। हामीले त हरेकचोटि के भनेका छौँ भने खड्ग ओलीले नरेन्द्र मोदीसँग टेलिफोन गर्नु पर्यो, भिडियो कन्फरेन्स गर्नु पर्यो।
हजुर, हजुर। हजुर।
बालुवाटारले तपाईँको चाहिने दिल्लीसँग, काठमाडौँले दिल्लीसँग वान टु वान के गर्नु पर्यो भने वार्ता गर्नु पर्यो। हेर, तैँले हाम्रो सीमा फिर्ता दिनुहोस् भने हाम्रो रोड चाहिँ कि त भाडामा ले, त्यो बनाएको होइन भने अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ र सतलजदेखि कालापानीदेखि टिस्टासम्मको भूमि हाम्रो बनाउँदैछौँ भनेर भन्नु पर्यो।
हजुर, हजुर।
त्यो गर्न सक्नुहुन्न भने राजीनामा दिएर बालकोट जानु पर्यो र उहाँहरू बालकोट गएर बसेर अनि युवाहरूलाई चाहिँ देश चलाउन दिनु पर्यो।
यो एउटा मेरो दर्शकहरूको प्रश्न छ, नेपाल पुकार अनलाइन टिभी हेर्नेहरूले के भन्नुहुन्छ भने हेमराज थापाका 100% भनाइप्रति हामी सहमत छौँ। हेमराज थापाले त्यो कपाल किन पालिराखेको छ, कपाल काटेर राष्ट्रिय ढाका टोपी ढल्काएर राष्ट्रवादको कुरा गरे अझ सुहाउँथ्यो भनेर भन्नुभएको छ।
होइन, ढाका टोपी ढल्काउँदैमा राष्ट्रवादी भइने भए केपी ओलीले ढाका टोपी झाडेको छ भने उहाँ त सधैँ ढाका टोपी लगाइराख्नुहुन्छ त, बुझ्नु नि।
यो तपाईँको यो घुम्रो परेको कपालको राज चाहिँ के हो त?
होइन, घुम्रो this is known as the lockdown, के अरे डेड लक क्या, फेरि त्यसरी नभनौँ न, यो त डेड लक कपाल हो। मेरो महान आदर्श भनेको चे ग्वेभारा हुन्, होइन?
ए
उहाँले के भन्नुहुन्थ्यो भने जो लिडर हो, जो राष्ट्रसेवक हो, ऊ फ्रन्ट लाइनमा अगाडि आएर लड्ने हो।
हजुर
यहाँ हाम्रो नेताहरू कस्तो छन् भने आफू दुलाभित्र लुक्ने, घरभित्र लुक्ने र आम मान्छेहरूलाई चाहिँ लड्न लगाउने कि त्यो होइन कि।
हजुर
त्यसकारण म पनि युथ छु, युवा छु, मेरा पनि केही आदर्शका मान्छेहरू छन्, आइडल छन्। त्यसकारण कपाल पाल्नु त्यति नराम्रो कुरा होइन, समय आयो भने कपाल चाहिँ काटिन्छ।
सर, यहाँलाई कति बजे नियन्त्रणमा लियो?
बिहे गरेपछि काट्छु भनेर गर्लफ्रेन्डको लागि पाल्नु भएको भन्ने पनि छ नि।
यहाँलाई कति बजे नियन्त्रणमा लियो र कति बजे छोड्यो?
बिहान 10 बजे हामीलाई नियन्त्रणमा लियो ठ्याक्कै होइन। यो झन्डा चाहिँ त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले दिनुभएको, हेर्नुहोस् है, उहाँहरू हेर्नुहुन्छ।
यो झन्डासहित यहाँलाई नियन्त्रणमा लिएको थियो
यो झन्डा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले, होस्टेलको साथीहरूले, 200 जना साथीले दिनुभएको, यो आफ्नै हातले काला पानीमा लिपुलेखमा गाडिदिनु होला भनेर। र अहिले चाहिँ भर्खर 7 बजे समथिङ हामीलाई छोड्नुभयो उहाँहरूले।
हजुर
हेमराजजी, तपाईँलाई एउटा प्रश्न, तपाईँले भोलि पनि फेरि जम्मा हुन आह्वान
भने 9 घन्टा बस्नुभयो प्रहरी नियन्त्रणमा।
1 बजे तपाईँ आउनुहोस्,
गर्नुभएको छ एकदमै।
यता हेर्नुहोस्, यता
अनि सुन्नुहोस् न,
छातीमा देश बेच्न पाइँदैन लेखेर।
हेर्नुहोस्, हो यता हेरेर बोल्नुहोस्।
अब त तपाईँ निरन्तर पक्राउ पर्दै गर्दाखेरि हेमराजलाई देखेपछि छोपिहाल्नुपर्छ है, यसले मचाउँछ, मान्छे लिएर आउँछ भन्ने हुने भयो नि त।
होइन, कोठाको बाहिरै 2-3 जना चाहिँ सादा पोसाकको
त्यो त तपाईँलाई सुरक्षा दिन पो आयो हो कि
सुरक्षाका लागि आउनुहुन्छ भन्ने हो।
भनेपछि तपाईँ दिनौँ पक्राउ परिरहँदा प्रहरी प्रशासनसँग केही गुनासो छैन तपाईँको?
होइन?
सत्तासँग जसले प्रश्न सोध्छ उसलाई गुनासो हुन्छ भने क्या। यो हामी हार्नलाई केही पनि छैन कि सर, हामी सडकको मान्छे हो, हार्नलाई केही छैन, जित्नका लागि लिपुलेख र कालापानी छ क्या।
जुन सत्तालाई प्रश्न गर्नुको अर्थ छैन त्यही सत्तामाथि प्रश्नमाथि प्रश्न किन थपिरहनु भएको छ तपाईँ?
प्रश्न सोधेर नैतिकवान बन्न सिकाउँछौँ, प्रश्नै सोधेन भने लिपुलेख मिचिएको बेला हामीले प्रश्न सोधेनौँ भने त गाह्रो हुन्छ नि त।
हजुर
र प्रश्न सोधेर नेपालको संविधानलाई मान्ने हुनाले यद्यपि संविधानमा केही कुरा संशोधन गरिनुपर्छ मैले भन्दै आएको छु होइन।
हजुर
र हामी निरन्तर प्रश्न सोध्छौँ। भोलि तपाईँ बृहत आन्दोलन देख्नुहुन्छ, लक तोडिन्छ है, चेन तोडिन्छ, सत्ताका तपाईँका पिलरहरू तोडिन्छन् र उन्मुक्त आकाशमा तपाईँहरू सबैलाई स्वागत छ।
भोलि तपाईँलाई माइती घरै जान दिँदैन, काँडा तोडिन्छ लकडाउन।
अरे चन्द्रशेखर आजाद कसरी चाहिँ जामा मस्जिदमा पुग्थे, टेक्निक छ क्या हामीसँग सर। माइती घरमा तपाईँ देख्नुहुन्छ, यसरी बुझ्नुहोस्।
हजुर हो।
अस्ति पनि हामीलाई रोक्न खोजे होइन, हामी त राष्ट्र सेवक हो, राष्ट्र सेवकको लागि
अनि स्वास्थ्यले कसरी हेर्नु भएको छ? मान्छे भिड भएपछि त अलिकति समस्या पनि आउने होला फेरि।
होइन, डिस्टेन्स मेन्टेन हुन्छ नि त सर, होइन, त्यो त हामीलाई पनि थाहा छ।
अब एक्लै हिँडेको मान्छे पनि छोपिरहेको रहेछ आज।
डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ होइन। कि तपाईँहरूले लिपुलेख बेच्न दिउँ भन्नु पर्यो, लिपुलेख गुम्न दिउँ भन्नु पर्यो,
कसको हो यार यो? दुख्यो क्या टाउको।
निस्केर यहाँ बाहिर एउटा सानो इन्टरभ्यूमा साथीले इन्टरभ्यू दिइरहनु छ, म बाहिर उभिरहेको छु।
होइन भने रोगभन्दा मेरो जीवनभन्दा ठुलो कुरा भने देश हो क्या सर।
हजुरहरूको समय के कतिको छ? केही साथीहरूले अझै खिच्न पाइराखेका छैनन्, उहाँहरूको गुनासो रहेको छ। एकैछिन उतितिर।
यहाँ एकदम एकदम गाह्रो छ सर। बिहान 10 बजे छोपेको गिरफ्तार गरेर
ल ल भयो, जान्नु।
स्वास्थ्य ठिक छ तपाईँको?
ल म हजुरलाई एकैछिनमा कल गर्छु नि ल
स्वास्थ्य ठिक छ?
यो अवस्थामा स्वास्थ्य नबिग्रियोस्।
है।
घाँटी के भयो?
अस्ति त्यो नारा लाउँदाखेरि चाहिँ यो भएको थियो है।
हजुर हजुर
धन्यवाद, यति कुरा गरौँ।
ल हामी निस्क्यौँ है।
ल ल धन्यवाद।
प्रेमसहित भोलि 1 बजे निमन्त्रणा सबैलाई, देश बेच्न पाइँदैन भनेर। माछी मार्न जाउन दाजै काला पानीमा भन्ने गीत पनि बज्छ त्यहाँ।
तपाईँहरूलाई त समातेर लगिहाल्छ नि फेरि।
तपाईँ हुनुहुन्छ नि, तपाईँ पत्रकार मात्रै कहाँ हो, राष्ट्रको सिपाही पनि हो क्या। जङ्गे पिलर बन्न तयार हौँ क्या देशका लागि।
तपाईँहरूले त्यो नारा लाउनै भ्याउनुहुन्न भन्ने कुरा हो नि त।
लाउँछौँ हामी, लाउँछौँ, लाउँछौँ, नारा लाउँछौँ।
2 मिनट, 2 मिनट, 2 मिनट सर,
2 मिनट सर, 2 मिनट मात्रै सर,
2 मिनट होइन, यत्तिकै बसेर पुग्यो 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 भाइ, पुग्यो भाइ। तपाईँहरू आउनुहुन्छ, तपाईँहरू
यसो गर्नु न। नमस्कार सर। नमस्कार यार।
के छ? पुग्यो भोलि साइड लगाउनु न सर, साइड लगाएर गरौँ।
साइड लगाउनु न, सर।
शिवाकोटी सर
भोलि बिहान 10 बजे ट्युबमा जाने होइन,
सर हुनुहुन्छ नि?
ओर्लिनु सर, एकछिन ओर्लिनु।
10 बजे ट्युबमा जाने र खाद्यान्न वितरण गर्ने। अनि त्यसपछि
हेमराज सर यता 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 होइन होइन,
होइन भइसक्यो हाम्रो धेरै। ल है त,
यता ल्याउनु न सर।
हजुर हजुर, ल ल ल ल भाइ, त्यही गर, भोलिको तयारी गर।
हामी एक मिनट गफ गर्छौँ अनि लिनु है। आउनु एक मिनट, एक मिनट, ए एक मिनट गफ गर्छौँ नि हजुरले लिनु न है।
यता यता यता,
लिनु न, पाउने एक मिनट के, एक मिनट।
प्राइभेट आउनुहुन्छ।
शुक्र सर।
लिनु भएको छ तपाईँले?
लिइसक्यो।
ल सर, ल आउनुहोस्।
शीतलजी, राष्ट्रका लागि एक दिन
यतापट्टि अगाडिपट्टि है।
धेरै।